दर्शन नमस्कार एवं साहित्यिक अभिवादन यहाँहरू सम्पूर्णमा। म हुँ कार्यक्रम प्रस्तोता आर्यन भण्डारी। आज म यहाँहरूमाझ एउटा छन्द कविता लिएर उपस्थित भइसकेको छु। यस कविताका लेखक हुनुहुन्छ नारायण खड्का मुस्कानजी। उहाँको स्थायी बसोबास मालारानी गाउँपालिका बागी अर्घाखाँचीका हाम्रा स्रष्टा हुनुहुन्छ र हाल जागिरको सिलसिलामा परदेशी भूमि मलेसियामा हुनुहुन्छ र उहाँले मलेसियाबाट एउटा कविता पठाउनु भएको छ मलाई छन्दमा, र सर छन्दबद्ध गरेर यस कवितालाई भिडियो बनाई राखिदिनु होला युट्युबमा भनेर अनुरोध गर्नुभएको थियो। म उहाँको अनुरोधलाई सहर्ष स्वीकार्दै आज यो कविता यहाँहरूमाझ पस्किन गइरहेको छु। कविता शार्दुल विक्रीडित छन्दमा लेख्नु भएको छ। म सक्दो न्याय दिएर यस कवितालाई वाचन गर्ने अनुमति चाहन्छु। लाखौँ जन्म मिले धरा भुवनमा आमा तिमी नै बने, हे प्यारी ममता छ आत्ममनको आहा मनै लोभिने। तिम्रा काखभरि म खेल्न सहजै पाए भने प्रेमले, आँखा मात्र नभई महान दिल त्यो रम्ला खुसी हर्षले। तिम्रै आँचलमा म बालपन त्यो काटौँ बनी बालक, यस्तै चाह छ एउटा हृदयमा पार्ने जुनी सार्थक। तिम्रा ती स्तनपान हुन अमृत झैँ खाना खुराकीहरू, प्यारा नैनहरू नियालिरहलान् क्रीडा अनेकौँ गरु। मान्छे बन्न सकौँ महान हितको देऊ अझै ज्ञान त्यो, तारा झैँ म प्रकाश छर्न सकुला त्यही ज्ञान विज्ञानको। त्यो आत्मा सहजै उदाहरण होस् सिक्दै कला कामको, त्यो आत्मा सहजै उदाहरण होस् सिक्दै कला कामको। मेरै साथ रहोस् सदैव जननी आशिष दिने हात त्यो, मेरै साथ रहोस् सदैव जननी आशिष दिने हात त्यो। सारा दर्दहरू खेल्न म सकौँ पीडा धकेली पर, न्यानो आँचलमा रमेर कविता लेख्दै सदा सुन्दर। तिम्रै कारणले धरा मुलुक यो संसार सारा चिने, कोही छैन कतै तिमी सरहको निस्वार्थ माया दिने। मेरै पालन गर्न खातिर जान्थ्यौ तिमी काममा, पीडा दुःखहरू अनेक विधिका खट्दै जलधारमा। खाना हुन्न थियो अनाज नहुँदा भोकै बसेकी थियौ, खोज्दै अन्न गुलाम झैँ घर घरै माग्दै हिँडेकी थियौ। छातीमा म थिएँ लिँदै अमृतका पीयूष प्याला अहो, पिठ्युका बलदाउरा कचमिला भारी थियो घाँसको। मेरो ख्याल सधैँ बडो जतनले आमा बनी गर्नुभयो, मादै चाह हजार लाख मनका सारा खुसी छर्नुभयो। कहिले तिर्न सकिन्छ खै अमरती भारा जसो जे गरे, मेरो प्राण पखेरु रुक्न जहिल्यै सक्दैन होला मरे। चोला जीवन यो भएन गतिलो आमा खुसी भेटिनौ, आफ्नै भाग्य निधारको सुख खुसी ती हातले लेखिनौ। आफ्नै भाग्य निधारको सुख खुसी ती हातले लेखिनौ, ती हातले लेखिनौ। नारायण खड्का मुस्कानजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु यति मिठो कवितामा मलाई प्राण भर्ने अवसर दिनुभएकोमा।
यहाँको साहित्यिक कलम अझै अगाडि बढ्दै जाओस्, हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु र यहाँका यस्तै मिठा मिठा रसिला कविताहरूमा फेरि पनि प्राण भर्ने अवसर पाइराख्नु भन्दै आजको लागि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।